नमस्ते, आज म विश्वको भूगोल सम्बन्धी महत्त्वपूर्ण नोट प्रस्तुत गर्न गइरहेको छु। एसियाले विश्वको लगभग एक तिहाई भूभाग ओगटेको छ। क्षेत्रफल र जनसङ्ख्याको दृष्टिकोणले सबैभन्दा ठूलो महादेश एसिया हो। विश्वको सबैभन्दा बढी जनसङ्ख्या यही महादेशमा छ। यस महाद्वीपमा दुई धेरै जनसङ्ख्या भएका देश चीन र भारत रहेका छन्। पृथ्वीको लगभग 60% जनसङ्ख्या एसियामा बस्दछन्। विश्वका एक तिहाईभन्दा बढी मानिस त चीन र भारतमा बस्दछन्। एसिया महादेशलाई मानिसको घर, होम अफ म्यान पनि भनिन्छ। एसियामा संयुक्त राष्ट्र सङ्घद्वारा मान्यता प्राप्त 48 देशहरू रहेका छन्। यस महादेशका दुई देश युरोपसँग जोडिएका छन्। ती देश रुस र टर्की हुन्। प्यालेस्टाइन नामको एउटा एसियाली महादेशलाई संयुक्त राष्ट्र सङ्घको पर्यवेक्षकको हैसियत मात्र छ र छुट्टै देशको रूपमा मान्यता प्राप्त गरेको छैन। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक बेरिङ सागर हो। एसिया र अफ्रिकालाई छुट्याउने जल संयोजक लाल सागर हो। एसिया र युरोपबाट युराल पर्वत, क्यास्पियन सागर, कौकेसस पर्वत र कालो सागरले छुट्याएका छन्। एसिया र युरोप महादेश एकअर्कासँग जोडिएका छन्। त्यसकारण एसिया र युरोपको विशाल भूभागलाई सुपरकन्टिनेन्ट भनिन्छ। एसिया र युरोपलाई संयुक्त रूपमा युरासिया भनिन्छ। युरासियालाई युराल पर्वतले छुट्याएको छ। विश्वको सर्वाधिक होचो भूभाग मृत सागर डेड सी हो। मृत सागर समुद्र सतहबाट 392 मिटर तल रहेको छ। मृत सागर 422 मिटर अर्थात् 1296 फिट गहिरो छ। मृत सागर इजरायल र जोर्डनका बीचमा अवस्थित छ। मृत सागर यी दुई देशबीचको सीमान्तको हिस्सा हो। मृत सागरलाई विश्वको सबैभन्दा ठूलो नुनिलो पानीको तालको नामले समेत चिनिन्छ। यो तालमा कुनै पनि आकृति वा छाया देखिँदैन। मृत सागरबाट जोर्डन नदी बग्दछ। विश्वमा माछा नपाइने एकमात्र नदी जोर्डन नदी भनेर चिनिन्छ। विश्वको अग्लो र फराकिलो पामिरको पठार तिब्बतमा रहेको छ। यसको क्षेत्रफल 2,50,000 वर्ग किलोमिटर रहेको छ। पामिरको पठारलाई संसारको छानो पनि भनिन्छ। पामिरको पठार करिब 5000 मिटर उचाइमा अवस्थित छ। पामिर विश्वको सबैभन्दा अग्लो स्थानमा अवस्थित घाँसे मैदान हो। विश्वमा सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको मुलुक चीन हो। चीन 14वटा मुलुकसँग सिमाना जोडिएको छ। जापान मुख्य गरी चारवटा टापुले बनेको छ। ती हुन् होक्काइडो, होन्सु, सिकोकु र क्युसु। जापानको राजधानी टोकियो सिकोकु टापुमा पर्दछ। हिरोसिमा सिकोकु टापुमा पर्दछ भने नागासाकी क्युसु टापुमा पर्दछ। जनसङ्ख्याको दृष्टिकोणले विश्वको सबैभन्दा ठूलो सहर जापानको टोकियो सहर हो, जहाँ 5 करोडभन्दा बढी जनसङ्ख्या बसोबास गर्दछन्। विश्वमा सबैभन्दा बढी जनघनत्व भएको टापु होन्सु जापान हो। चीन र जापानको विवादास्पद टापु दियायु टापु हो। एसियाका प्रमुख टापु राष्ट्रहरू फिलिपिन्स, इन्डोनेसिया, जापान र ताइवान हुन्। इन्डोनेसियाको नयाँ राजधानीको नाम नुसन्तरा रहेको छ, रहनेछ, नुसन्तरा रहनेछ। एसियामा सबैभन्दा बढी टापु भएको देश इन्डोनेसिया हो। एसियामा 20,000 भन्दा बढी टापु रहेका छन्। विश्वको सबैभन्दा ठूलो टापु राष्ट्र इन्डोनेसिया हो। विश्वको सबैभन्दा बढी द्वीप समूह भएको देश फिलिपिन्स हो। एसिया र युरोपमा विभाजित रहेको मुलुक टर्की हो। एसियाको सबैभन्दा पश्चिममा पर्ने देश टर्की हो। अफ्रिकी देश इजिप्ट पनि पश्चिम एसियासँग जोडिएको छ। इजिप्ट इजरायलसँग जोडिएको छ। हिन्द महासागरमा पर्ने दुई महत्त्वपूर्ण टापु अन्डामान र निकोबार माथि भारतको दाबी रहँदै आएको छ।
अन्डामान टापु निकोबार टापुलाई 10 डिग्री च्यानलले छुट्याएको छ। हिन्द महासागरमै पर्ने लक्षद्वीप टापु पनि भारतको मातहतमा पर्दछ। अन्नपूर्ण र धौलागिरीको बीचमा पर्ने कालीगण्डकी नदीले बनाएको अन्ध दाना गल्छी हो। यसको गहिराई 69,697 मिटर रहेको छ र यो म्याग्दी जिल्लाको दाना भन्ने स्थानमा अवस्थित छ। विश्वको सर्वाधिक गहिरो होचो उपत्यका अरुण उपत्यका 8391 मिटर गहिरो सङ्खुवासभामा छ। विश्वको सबैभन्दा बढी वर्षा हुने स्थान चेरापुन्जी भारत हो। यहाँ वार्षिक औसतमा 11,405 मिलिलिटर वर्षा हुन्छ। एसिया महादेशको सबैभन्दा लामो र ठुलो नदी याङ्जे 6300 किलोमिटर चीनमा पर्दछ। यो विश्वको तेस्रो लामो नदी हो। अरुण उपत्यका 457 मिटरको उचाइमा अवस्थित छ। चेरापुन्जी भारतको मेघालय राज्यमा पर्दछ। याङ्जे नदी तिब्बतियन प्लेटूबाट उत्पत्ति भएर पूर्वीय चाइना सागरमा गएर अन्त्य हुन्छ। विश्वको उच्च स्थानमा अवस्थित बन्जी जम्प चीनको गुइझोउ प्रान्तको वालिङ नदीमाथि छ। विश्वको उच्च स्थानमा अवस्थित बन्जी जम्पको उचाइ 370 मिटर छ। यो बन्जी जम्प सन् 2011बाट सञ्चालनमा आएको हो। एसिया र युरोपको सबैभन्दा गहिरो महासागरीय धसान मारियाना ट्रेन्च हो। यो धसान फिलिपिन्सको नजिकमा पर्दछ। मारियाना ट्रेन्च प्रशान्त महासागरमा पर्दछ। यो गहिरो धसान पत्ता लगाउने व्यक्ति HHM challenge हुन्। त्यसकारण यो गहिरो धसानलाई च्यालेन्जर्स डिप पनि भनिन्छ। यो धसान 11,034 मिटर अर्थात् 36,201 फिट गहिरो छ। कहीँ कतै यसको गहिराई 1994 मिटर पनि उल्लेख गरेको पाइन्छ। एसियाको सबैभन्दा ठुलो मरुभूमि अरेबियन मरुभूमि हो। यो मरुभूमि Saudi Arabia, Jordan, Yemen, Qatar, UAE, ओमानमा फैलिएको छ। क्षेत्रफलको दृष्टिकोणबाट एसियाको दोस्रो ठुलो मरुभूमि गोबी हो, तर एसियाको सबैभन्दा ठुलो चिसो मरुभूमि चाहिँ गोबी हो। एसिया महादेशमा 12वटा भूपरिवेष्टित मुलुकहरू छन्। एसिया र विश्वको सर्वाधिक लामो मानव निर्मित नहर the grand canal बेइजिङमा अवस्थित छ। एसिया र विश्वको सबैभन्दा उचाइमा रहेको ताल तिलिचो ताल हो, जुन मनाङ जिल्लामा अवस्थित छ र जसको उचाइ 4919 मिटर रहेको छ। एसिया र विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरेबियन प्रायद्वीप हो, जसको क्षेत्रफल 32,50,000 वर्ग किलोमिटर रहेको छ। एसिया र विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो, जुन रसिया साइबेरियामा रहेको छ। बैकाल ताललाई एसियाको निलो मुटु भनिन्छ। साइबेरियाको बर्खोयान्स्क जुन रुसमा छ, एसियाको सबैभन्दा चिसो ठाउँ मानिन्छ। यहाँ अधिकतम तापक्रम 90 डिग्री फरेनहाइट र औसत तापक्रम 50 डिग्री फरेनहाइट रेकर्ड गरिएको छ। एसियाको सबैभन्दा ठुलो बस्ती भारतको धारावी बस्ती मुम्बई हो। थ्री गर्जेस ड्यामको कारणले गर्दा पृथ्वीको परिभ्रमण रोटेसन 0.066 माइक्रोसेकेन्डले कम भएको छ। विश्वको सबैभन्दा ठुलो बाँध चीनको थ्री गर्जेस ड्याम हो। यसको निर्माण सन् 2003मा याङ्जे नदीमाथि भएको हो। यो ड्याम 2 किलोमिटरभन्दा लामो रहेको छ। यो ड्यामले प्रत्येक वर्ष 93.5 टेराबाइट प्रति घण्टा विद्युत उत्पादन गर्दछ। यसले चीनमा हुने कुल वार्षिक बिजुली खपतको 2% हिस्सा ओगट्दछ। चन्द्रमाबाट पृथ्वीमा हेर्दा देखिने एकमात्र वस्तु the Great Wall of China हो। एसिया र विश्वको प्रसिद्ध लामो पर्खाल the Great Wall of China चीनमा 8851.8 किलोमिटर अर्थात् 6200 माइल सम्राट सी हुआङतीले निर्माण गरेका हुन्। चन्द्रमाबाट पृथ्वीमा हेर्दा the Great Wall of China सेतो धागो जस्तो देखिन्छ। सर्वाधिक फोटो खिचिएको चित्रलेखन गरिएको पहाड जापानको माउन्ट फुजियामा अथवा फुजी पहाड हो। यो जापानको सबैभन्दा अग्लो पहाड पनि हो। यो पहाड जापानको होन्सु टापु क्षेत्रमा पर्दछ। होन्सु टापु विश्वको सबैभन्दा बढी जनघनत्व भएको टापु हो। माउन्ट फुजियामा अथवा फुजी सक्रिय ज्वालामुखीको पहाड हो। यो पहाडमा अन्तिम पटक सन् 1707 डिसेम्बर 15बाट सुरुवात भएर 1708 फेब्रुअरी 24 सम्म ज्वालामुखी विस्फोट भएको थियो। विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना थ्री गर्जेज चीन एसियामा महादेशमा पर्दछ। चीनको याङ्जे नदीमा सन् 2006मा निर्माण पुरा भएको यस जलविद्युत केन्द्रको विद्युत उत्पादन क्षमता 22,500 मेगावाट रहेको छ। एसियामा सबैभन्दा बढी बोलिने भाषा चिनिया हो। क्षेत्रफल र जनसङ्ख्याका आधारमा विश्वको दोस्रो ठुलो महादेश अफ्रिका महादेश हो। विश्वको सबैभन्दा बढी सुन तथा हिराको खानी भएको महादेश अफ्रिका महादेश हो। अफ्रिका महादेशलाई प्राचीनतम एवं नवीनतम संस्कृतिको महादेश, सबै युगहरूको इतिहास बोकेको महादेश भनिन्छ। विकासको दृष्टिकोणले सबैभन्दा पछि परेको कारणले अफ्रिका महादेशलाई कालो वा अँध्यारो महादेश पनि भनिन्छ। सबै युगका प्राचीनतम सभ्यता संस्कृति पाइने महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यता यही महादेशमा विकास भएको थियो। कल्की जातको चरा पाइने महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ।